안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज कार्की मार्फत यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई लेसन 17 मा रहेको कोरियन मानिसहरूको फुर्सदको जीवनयापनको बारेमा यो 정보 र 문화लाई नेपालीमा ट्रान्सलेट गरेर तपाईहरूलाई मार्फत चाहिँ सेयर गर्न गइरहेको छु। आशा छ तपाईँले यसलाई यो 정보 र 문화 बुझ्नको लागि अझ सहज हुन्छ। यसमा चाहिँ यहाँ ग्राफ दिएको छ। अब यो ग्राफ हेरेर तपाईँले पछि एउटा, दुईटा, तिनवटा क्वेसन गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि कसैलाई एउटा, कसैलाई दुई तिनवटा, कसैलाई चारवटासम्म आएको छ। यसमा चाहिँ धेरै थोरै होइन, आधीभन्दा धेरै, अनि एक नम्बरमा, दुई नम्बरमा, पहिलो नम्बरमा, दोस्रो नम्बरमा भनेर आउने गर्छ। त्यसकारण यसलाई तपाईँहरूले पर्सेन्टमा बुझेर यो चाहिँ कुनभन्दा कुन धेरै छ, कुन थोरै छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ। आज हामी चाहिँ यो सुरु गरिहालौँ है त। ओके, 한국인의 भनेको कोरियन मानिसहरूको अथवा कोरियनहरूको, 여가 भनेको फुर्सदको, 여가 भनेको फुर्सदको, 생활 भनेको जीवनयापन, कोरियन मान्छेहरूको फुर्सदको जीवनयापनको बारेमा हामी पढ्छौँ है त। यो तपाईँ यो चाहिँ पाइचार्टमा आउने हो त ल, पछि हेरौँ न यसलाई। पाइचार्ट तपाईँले देखिहाल्नुहुन्छ, गरिसक्नु भएको छ, हेरौँ ल। ओके, 주 भनेको हप्ताको, 주 주일 भनेको अरे हप्ताको, 52시간 52 घन्टा, 근무제가 कार्यप्रणाली 정착되고 बनाएर, 출퇴근 काममा जाने र फर्किने, 시간을 समयलाई, 탄력적으로 लचिलो रूपमा अथवा सामान्य रूपमा, 선택할 수 있는 छनौट गर्न सक्ने, 유연 근무제가 लचिलो कार्यप्रणाली, 확대되면서 विस्तार गर्दै, वृद्धि गर्दै, 한국인들의 भनेको कोरियनहरूको अथवा कोरियन मानिसहरूको, 여가 भनेको फुर्सदको, 시간이 भनेको समय चाहिँ, 늘어나고 있습니다 वृद्धि भइरहेको छ अथवा बढ्दै गइरहेको छ। 문화체육 관광부 भनेको संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालयबाट 2023년 यस भनेको 2023बाट 실시한 लागू गरिएको। 국민 여가 활동 조사에 따르면 भनेको नागरिकहरूको फुर्सदमा गर्ने क्रियाकलापको सर्वेक्षण अनुसार 한국인의 कोरियनहरूको 평균 औसत, 여가 시간은 भनेको फुर्सदको समय चाहिँ कति छ हेरौँ है त। 평일에는 भनेको काम गर्ने दिनमा चाहिँ अथवा सोमबारदेखि शुक्रबारमा चाहिँ, ओके, 3.6시간 भनेको यो चाहिँ 3.6 घन्टा, 주말에는 भनेको सप्ताहन्तमा, के अरे सप्ताहन्त चाहिँ 5.5시간 이라고 भनेको 5.5 घन्टा भनेर भनिन्छ, 라고 합니다 भनेको भनेर भनिन्छ। 한국인의 कोरियनहरूको 10명 10जना, 가운데 भनेको मध्ये, 10जना मध्ये, 6명은 भनेको सरी 여섯 명은 भनेको 6जना चाहिँ के अरे 여섯 명은 भनेको 6जना चाहिँ 자신의 आफू 즐기는 रमाउने 문화 संस्कृति 및 र 여가 활동의 फुर्सदको जीवनयापनमा 만족하고 있는 सन्तुष्टि भएको 것으로 कुराको रूपमा 나타났습니다 भनेको देखा परेको थियो भन्छ ल। 또한 भनेको साथै, 한국인들이 भनेको कोरियनहरूले 가장 सबैभन्दा 많이 धेरै 하는 गर्ने 여가 फुर्सदको 활동에 대해 भनेको क्रियाकलापको बारेमा 조사한 सर्वेक्षण गरिएको 결과 नतिजामा चाहिँ टिभी 시청 टिभी हेर्ने 60.8% भनेको 60 पोइन्ट यो यसलाई 60.8% भनेको 60.8%, खाजाङ सबैभन्दा, नोप्के उच्च, के अरे नोप्के भनेको उच्च, नाथा नेसुम्निदा भनेको, नाथा नासुम्निदा भनेको देखियो। फेरि सान्छेक जगिङ गर्ने, मित र खत्की भनेको हिँड्ने, 43.5% भनेको 43.5%, मोबाइल भनेको मोबाइल, खन्थेन्छु भनेको कन्टेन्ट र वा अथवा र, मित भनेको वा, मित ओटिटी भनेको इन्टरनेट मार्फत, ओटिटी सिसङ्गी भनेको इन्टरनेट मार्फत भिडियो हेर्ने, इन्टरनेट मार्फत चाहिँ भिडियो हेर्ने। 43.3% भनेको 43.3%, खुथुइरो त्यो पछाडि, इयसुम्निदा भनेको देखाइएको थियो अथवा थियो भन्छ है त। त्यो पछि चाहिँ थियो अथवा देखिएको थियो अथवा पुरा भएको थियो भन्छ है त। फेरि हेरौँ। इय यसपछि, छाप्ताम भनेको च्याट, थोङ्वा हागी भनेको फोनमा कुराकानी गर्ने, 32.8% भनेको 32.8%, सर्फिङ ओइसिक भनेको सर्फिङ र ओइसिक भनेको बाहिर गएर खाना खाने, 26.3% भनेको 26.3%, इन्टरनेट खम्सेक इन्टरनेट सर्च, योङसाङ भिडियो, अनि 편집 भनेको सम्पादन गर्ने, 25.3% भनेको 25.3%, छिङ्गुवा वे भनेको साथीसँगको, मान्नाम भनेको भेटघाट गर्ने, 22% भनेको 20%को, सुनी असुम्निदा के अरे सुनी असुम्निदा भनेको क्रम थियो अथवा क्रमशः थिए भन्छ है त। क्रम थिए अथवा क्रमशः थिए भन्छ। यो अलिअलि गाह्रो गाह्रो छ, एकपटक फेरि माथिबाट हेरौँ ल। यो सकेर हेरौँ, एकपल्ट चाहिँ सकौँ। ओके, हेरौँ ल। हाङ्गुगेस कोरियामा, हाङ्गुगेस भनेको कोरियामा, इल्ग्वा काम र यो चाहिँ सालमय के अरे सालमय भनेको जीवनको, सामता भनेको साम भनेको जीवन है त, जीवनको, छोहारोउन भनेको सामञ्जस्यपूर्ण, अनि ख्युन्यङउल भनेको सन्तुलनलाई, छुङ्सिआनुन मिलाउने, सावेजक फुनुइगिगा सामाजिक, फुनुइगिगा भनेको वातावरण, वाक्सिन आम्यन्स निश्चित गर्दै, योगाए फुर्सदको, छिरुल समयको, फुर्सदको समयको, छिरुल भनेको गुणस्तर, नोफार्यनुन भनेको उच्च गर्ने, नोफिर्यनुन भनेको उच्च गर्ने अथवा उच्च गर्ने विचारले, सारामदुरे मानिसहरूको, उच्च गर्ने मानिसहरूको, ख्वान्सिम चाहना, तोवान पुनः साथै, नोफाजिगो इस्मिदा भनेको वृद्धि हुँदै गइरहेको छ भन्छ। फेरि हेरौँ ल। योगाए भनेको फुर्सदसँग अथवा फुर्सदमा, ख्वानान भनेको सम्बन्धित, छन्मुन भनेको स्तरीय अथवा विशेष, सजगी भनेको पुस्तक, अनि छुल्गान थोइगिदो भनेको प्रकाशन हुने पनि, आगो भनेको गरेको छ र थेहाक्य विश्वविद्यालयमा खल्यान सम्बन्धित, आक्वागा भनेको विभाग, के हो अरे विभाग, खेसल थोइगिदो भनेको स्थापना पनि हायासुम्निदा भनेको गरिएको छ अथवा गरिएको थियो। खुन फुदाम अप्सी ठुलो बोझ नभई अथवा धेरै भार नभई, यरसी भनेको धेरै, के हो अरे धेरै, छुल्गिल्सु इन्नुन रमाउन सक्ने, फाखु गोल्फुना भनेको पार्क गोल्फ अथवा यो फुत्सालग्वा भनेको फुटसल जस्ता, फुटसलग्वा खाथुन भनेको फुटसल जस्ता, थायाङान विभिन्न, सुफोछु भनेको विभिन्न प्रकारका, सुफोछु भनेको स्पोर्ट, 시설도 भनेको सुविधा पनि 충설 되고 있습니다 विस्तार गरिँदै छ। 충설 되고 있습니다 भनेको विस्तार गरिँदै छ यो चाहिँ कोरियामा है त। यो अलिअलि अप्ठ्यारो अप्ठ्यारो छ, अब पाठहरू अलि अप्ठ्यारो हुँदै जान्छन्, मजाले 3-4 पटक पढ्नुपर्छ है त। ओके, फेरि एकपटक हेरौँ न माथि यसलाई। फेरि हेरौँ ल एकपटक। 한국인의 भनेको कोरियनहरूको, 여가 भनेको फुर्सदको, 생활 भनेको जीवनयापनको बारेमा हामी पढ्छौँ। यसलाई बिस्तारै पढौँ, तपाईँ मजाले हेर्नुहोस् है त। हेरौँ। 주 주일 हप्ता, 52시간 हप्ताको 52 घन्टा, 근무제가 कार्य प्रणाली के अरे कार्य प्रणाली। 주 भनेको हप्ताको, 52시간 भनेको 52 घन्टा, हप्ताको 52 घन्टा, 근무제가 कार्य प्रणाली 창작되고 बनाएर निर्माण गरेर 출퇴근 काममा जाने र फर्किने 시간을 समयलाई 탄력적으로 लचिलो रूपमा 선택할 수 있는 छनौट गर्न सक्ने 유연 근무제가 लचिलो कार्य प्रणाली 확대되면서 विस्तार गर्दै अथवा वृद्धि गर्दै 한국인들의 कोरियनहरूको अथवा कोरियन मानिसहरूको 여가 फुर्सदको 시간이 भनेको समय चाहिँ 늘어나고 있습니다 भनेको वृद्धि भइरहेको छ। ओके, 문화 체육 관광부 भनेको संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालयबाट। ओके, 2023년 एसनुन भनेको 2023बाट 실시한 लागू गरिएको 국민 여가 활동 조사에 따르면 भनेको नागरिकहरूले फुर्सदमा गर्ने क्रियाकलापको सर्वेक्षण अनुसार यहाँसम्म भयो। 한국인의 कोरियनहरूको अथवा कोरियन मानिसहरूको 평균 औसत 여가 시간은 फुर्सदको समय 평일에는 काम गर्ने दिनमा चाहिँ अथवा सोमबारदेखि शुक्रबारसम्म चाहिँ यो चाहिँ 3.6시간 भनेको 3.6 घन्टा, 주말에는 सप्ताहन्तमा अथवा शुक्रबार र शनिबार र आइतबार चाहिँ 5.5시간이라고 합니다 भनेको 5.5 घन्टा भनेर भनिन्छ। अब कोरियनहरूले चाहिँ काम गर्ने दिनमा चाहिँ 3.6 घन्टा आराम गर्ने समय हुन्छ अथवा योगा गर्ने भनेको फुर्सदको समय हुन्छ हो। अनि छुमालमा चाहिँ फुर्सदिलो समय चाहिँ अथवा अलिकति बिजी नहुने समय चाहिँ कति छ भने 5.5 घन्टा छ भनिन्छ। ओके, 한국인 कोरियनहरू, 한국인 भनेको कोरियनहरू, 10명 10 जना 가운데 भनेको मध्ये, कोरियनहरू 10 जना मध्ये 6명은 भनेको 6 जना चाहिँ 자신의 आफू 즐기는 भनेको रमाउने 문화 संस्कृति 및 र 여가 생활에 भनेको फुर्सदको जीवनयापनमा 만족하고 있는 सन्तुष्ट भएको 것으로 कुराको रूपमा 나타났습니다 भनेको देखा परेको थियो। 또한 भनेको यो 10 जना मध्येमा 6 जना चाहिँ आफै आफ्नो हिसाबले संस्कृति र फुर्सदको जीवनयापनमा सन्तुष्ट भएको कुरा चाहिँ देखाएको थियो भन्छ। 또한 भनेको साथै। 한국인들이 भनेको कोरियनहरूले 가장 सबैभन्दा 많이 धेरै 하는 भनेको गर्ने, 여가 भनेको फुर्सदको 활동에 대해 क्रियाकलापको बारेमा 조사한 सर्वेक्षण गरिएको 결과 नतिजा परिणाम TV 시청이 टेलिभिजन हेर्ने 60.8% 60.8% 가장 सबैभन्दा 높게 उच्च गरी अथवा उच्च 나타났습니다 भनेको देखियो। 산책 जगिङ गर्ने, 및 र 걷기 हिँड्ने, 43.5% 53, के अरे 43.5%, मोबाइल 콘텐츠 कन्टेन्ट 및 वा अथवा तथा OTT 시청이 भनेको इन्टरनेट मार्फत भिडियो हेर्ने, इन्टरनेट मार्फत भिडियो हेर्ने। 43.3% भनेको 43.3%। 그 뒤로 त्यो पछाडि 이었습니다 देखाइएको थियो अथवा देखिएको थियो। 이어 त्यसपछि। छाप्दाम, छाप्दाम के अरे छाप्ताम भनेको च्याट, 통화하기 फोनमा कुराकानी गर्ने, 32.8% भनेको 32.8%, सपिङ 외식 बाहिर गएर खाना खानेलाई 외식 भन्छ। 26.6% भनेको 26.3%, 인터넷 검색 इन्टरनेट सर्च, 영상 भिडियो, 편집 भनेको सम्पादन गर्ने, 25.3% भनेको 25.3%, 친구와의 भनेको साथीसँगको, 만남 भनेको भेटघाट गर्ने, 22% भनेको 22%, 의 भनेको को, 순이었습니다 भनेको क्रमशः थिए अथवा क्रम थियो भन्छ। कि तपाईँले यसलाई 10 पटक जति पढ्नुपर्छ है, अलिक गाह्रो गाह्रो छ। र यहाँ तपाईँले हेर्नुपर्ने है, यो चाहिँ 2023मा गरेको सर्वेक्षण रे होइन। यहाँ सबैभन्दा धेरै चाहिँ घरमा के छ, सबैभन्दा धेरै चाहिँ घरमा बसेर टिभी हेर्ने हो। अनि दोस्रोमा के छ, यो चाहिँ प्याराग्राफमा पनि आउँछ, पाइचार्टमा पनि आउँछ है। दोस्रोमा चाहिँ के छ भने 산책 र 걷기 हिँड्ने, जगिङ गर्ने र हिँड्ने 43.5 दोस्रो पर्सेन्ट दोस्रोमा छ 두 번째로 होइन। यो 첫 번째로 अथवा 1위로 भन्ने छ, अनि यो चाहिँ 두 번째로 हो होइन। अनि 세 번째로 फेरि 43 पोइन्ट कति छ, 3% छ। यो चाहिँ के गर्ने रे, मोबाइलमा कन्टेन्ट बनाउने र अनि इन्टरनेट मार्फत भिडियो हेर्ने चाहिँ 43.3% छ। यो चाहिँ 43.5% पहिलोमा यो, दोस्रोमा यो, तेस्रोमा यो, तपाईँले यसरी पढ्दै जानुपर्छ है त। ओके, र अब यसपछि चाहिँ यो छाप्ताम भनेको च्याट र 통화하기 भनेको फोनमा कुराकानी गर्ने चाहिँ 32.8% चौथोमा होइन। अनि त्यसपछि फेरि सपिङ र 외식 बाहिर गएर खाना खाने चाहिँ 26.3%। अनि इन्टरनेट 검색 र 영상 편집 भनेको इन्टरनेटको चाहिँ खोज होइन, अनि 영상 भनेको भिडियो, अनि 편집 भनेको सम्पादन गर्ने चाहिँ 25.3% र सबैभन्दा कम चाहिँ 친구와 만남 भनेको साथीलाई भेट्ने चाहिँ 22%। यसरी तपाईँलाई यो चाहिँ लङ क्वेसनमा पनि आउन सक्छ, पाइचार्टमा पनि आउन सक्छ, मजाले पढेर जानु होला है त। ओके, फेरि हामी अर्को हेर्छौँ, यो हेरौँ ल। 한국에서 कोरियामा, 한국에서 भनेको कोरियामा, 일과 भनेको काम र, ओके, 삶의 भनेको जीवनको, काम र जीवनको, 조화로운 भनेको सामञ्जस्यपूर्ण, अनि 균형을 भनेको सन्तुलनलाई, सामाजिक सन्तुलनलाई चाहिँ 중시하는 मिलाउने अथवा मध्यस्थकर्ता गर्ने, 사회적 सामाजिक, 분위기가 वातावरण, 확신하면서 निश्चित सुनिश्चित गर्दै, 여가의 फुर्सदको, 질을 फुर्सदको समयको, 질을 भनेको गुणस्तर, 높이려는 उच्च गर्ने, 사람들의 मान्छेहरूको, 관심 चाहना, 또한 पुनः साथै, 높아지고 वृद्धि हुँदै, 높아지고 있습니다 भनेको वृद्धि हुँदै गइरहेको छ भन्छ। फेरि हेरौँ ल। 여가의 भनेको फुर्सदसँग, 관한 सम्बन्धी, 관한 भनेको सम्बन्धी, 전문 स्तरीय विशेष, 서적이 पुस्तक, 출간되기도 하고 प्रकाशन हुने पनि गरिएको छ अथवा प्रकाश गर्ने पनि गरिएको छ र थे हाक्योए विश्वविद्यालयमा खल्यन भनेको सम्बन्धित, हाक्वागा भनेको विभाग, खेसल थोइगिदो भनेको स्थापना पनि गरिएको, हायसुमिदा भनेको छ अथवा थियो, स्थापना पनि गरिएको थियो भन्छ। यसमा चाहिँ खुन भनेको ठुलो, फुदाम अप्सी बोझ नभई अथवा भार नपरी, यरसी धेरै, छुल्गिल्सु इनुन रमाउन सक्ने, फाखु खोल्फुना भनेको पार्क गोल्फ अथवा फुत्सालग्वा खाथुन भनेको फुटसल जस्ता थायाङान विभिन्न प्रकारका सुफोछु स्पोर्ट्स सिसल्दो सुविधा पनि छुङसल थोइगो इसुमिदा विस्तार गरिँदै छ अथवा विस्तार गरिरहेको छ भन्छ कोरियाले फुर्सदको समयमा। ओके, यो तपाईँले 10-15 पल्ट पढ्नुपर्ने छ यसरी, नत्र आउँदैन है त साथी। ओके, फेरि हेरौँ त अब यो पुरानोमा चाहिँ के छ ल, योभन्दा पुरानो तपाईँको चाहिँ यो इम्पोर्टेन्ट छ, यो पनि हेरौँ। मैले यसलाई बनाएको छु, कहाँ कहाँ के के लाग्छ हेरौँ ल। ओलेसम्म चाहिँ खेथोङ भनेको सवारी, ख्यल्जे भनेको ओके, खेथोङ फी भनेको सवारी, खेथोङ फी भनेको सवारी खर्च अथवा सवारी फी, ख्यल्जे भनेको भुक्तानी के मार्फत गर्न सकिन्छ भन्छ। यो थेजोङ गेथोङ भनेको सार्वजनिक सवारी, इयोङ भनेको प्रयोग गर्ने, फाङबब भनेको तरिका है त। के हेरौँ, खेथोङ बिनुन भनेको सवारी खर्च चाहिँ अथवा सवारीको भाडा चाहिँ खेथोङ खादुना भनेको खेथोङ कार्डलाई टिमनी भन्छ है, टिमनी आयो भने खेथोङ कार्ड हुन्छ। फ्यो अनि यो एउटा खेथोङ कार्ड भयो, एउटा टिकट भयो होइन। अर्को ह्याङ्गोमुरो भनेको नगदद्वारा ख्यल्जे हाल्सु इसुमिदा भुक्तानी गर्न सकिन्छ। खेथोङ सुदाने सवारी साधनमा खेथोङ सुदाने तारस भनेको सवारी साधन अनुसार ख्यल्जेरुल भुक्तानी हानुन गर्ने, फाङबबी थारुनिदा भनेको तरिका चाहिँ के छ, फरक छ भन्छ। फेरि हेरौँ ल, यसको इम्पोर्टेन्ट छ यो त एकदम हेर्नुपर्छ तपाईँहरूले। हेरौँ ल, यो चाहिँ थेजोङ गेथोङ भनेको सार्वजनिक सवारी, इयोङ भनेको प्रयोग, फाम्फप भनेको तरिका। ओके, खेथोङ फी ख्यल्जे भनेको सवारी कार्डको अथवा सवारी खर्चको अनि भुक्तानी भनेको छ है त। खेथोङ बिनुन सवारी खर्च चाहिँ खेथोङ खादुना भनेको गेट सवारी कार्ड, फ्यो टिकट, ह्याङ्गुमुरो भनेको नगदद्वारा ख्यालजे हाल्सी भुक्तानी गर्न सकिन्छ। खेथोङ सुदाने तारास भनेको सार्वजनिक अथवा यो सवारी साधन अनुसार ख्यल्जेरुल भुक्तानी हानुन गर्ने, फाङबबी भनेको तरिका चाहिँ के छ, थारुम्निदा भनेको फरक छ। अब कुन कुन सवारी साधन चाहिँ के गर्ने, यो एकदम इम्पोर्टेन्ट छ है, हेर्नु होला तपाईँले, यो व्याख्या गरेर आउँछ लामो, पहिला अहिलेको बुकमा छैन यो। ओके, इम्पोर्टेन्ट पनि छ ल। खेथोङकादु भनेको सवारी कार्ड चाहिँ कुन कुनमा चल्छ भनेर हेरौँ ल। फर्स्टमा एउटा के अरे, फर्स्ट सिने बसमा हो है, त्यो पनि फेरि छ्याछल ट्रेनमा, यो बसमा चाहिँ ह्यान्गुम पनि चल्छ है, ह्यान्गुम पनि चल्छ प्लस यो कार्ड पनि चल्छ। छ्याछलमा चाहिँ नगद चल्दैन, यसमा चाहिँ कार्ड मात्रै हो। ट्याक्सीमा कार्ड पनि चल्छ, ह्यान्गुम काथु पनि चल्छ है त। फ्यो हेरौँ ल, फ्यो भनेको टिकट चाहिँ कहाँ भनेको सिने सहरभित्र खोसोक बस है त। सिने भनेको सहरभित्र चल्ने यो लामो दूरीको बसहरूमा चाहिँ के चाहियो, फ्यो चाहियो। फेङ्गी भनेको प्लेनमा पनि के चाहियो, फ्यो चाहियो, टिकट चाहियो। अनि फे भनेको पानी जहाजमा पनि के चाहियो, टिकट चाहियो है त। यो युरामसन के हो अरे, युरामसन, युरामसन अनि मेफेसो भनेको यो चाहिँ युरामसन भनेको यो कस्तो हुन्छ भने नि समुद्रमा लगेर यात्रा गर्ने होइन, घुमाउने के, डुलाउने घुम्ने जहाजलाई चाहिँ युरामसान भन्छ हो। अनि यो मान्छे यो युरामसान भन्छ, अनि योलाई फे पनि भन्छ, सनबाग पनि भन्छ होइन। ओके, अर्को हेरौँ ल फेरि। अब यो क्यास कार्ड चाहिँ के केमा चल्छ हेरौँ है त। ओके, मैले अघि नै भन्दा आइसकेँ तपाईँलाई। ह्यान्गुम ल, के अरे ह्यान्गुम भनेको नगद कार्ड चाहिँ फसुमा चल्छ, ट्याक्सीमा पनि चल्छ है त। फेरि हेरौँ अर्को यहाँ हेरौँ, मैले माथि कुरा गरिसकेँ तपाईँलाई। अब यहाँ चाहिँ हेरौँ ल, खेथोङ खादु खुइब भनेको यो सवारी कार्ड खरिद कसरी गरिन्छ हेरौँ ल। छ्या छरेक यी भनेको छ्या छरेक है त, छ्या छरेक इना भनेको यो ट्रेन स्टेसन अथवा फसु छङ्न्युजाङ भनेको बस स्टप, मेजम भनेको पसल, भनेको सानसाना यो फुटपाथे पसललाई चाहिँ मेजम भन्छ है, सडकतिर राख्नेलाई। फेनुइजम एसदो भनेको 24 घन्टे पसलबाट पनि, खेथोङकादु ए भनेको सवारी कार्डको, खुइब भनेको खरिद, कुवा भनेको र, छुङजन के हो अरे? छुङजन भनेको रिचार्ज है साथी हो। छुङजन चाहिँ ग्यास रिचार्ज गर्न पनि मिल्छ होइन, अनि ब्याट्री रिचार्ज गर्न पनि मिल्छ। अनि छुङजङ के हो, छुङजनगी भनेको चाहिँ कहिलेकाहीँ यो रिचार्ज गर्ने पावर उसले चाहिँ रिचार्ज गर्ने त्यो हुन्छ नि, हाम्रो मोबाइलको रिचार्ज गर्ने त्योलाई के भन्छ अरे? छुङजनगी भन्छ। खानु हामीदा भनेको सम्भावना हुन्छ। फेरि एकपटक हेरौँ ल। खेथोङकादु भनेको सवारी कार्ड, खुइब भनेको खरिद, छिया छर्यगिना भनेको सबै ट्रेन स्टेसन अथवा फसु छङ्न्युजाङ भनेको बस छङ्न्युजाङ, मेजम भनेको पसल है त। फेनुइजम एसदो भनेको 24 घन्टे पसलबाट पनि, खेथोङ कादुए भनेको गेथोङ कार्डको, खुइब गुवा भनेको खरिद र छुङजनी भनेको रिचार्ज, खानु हामीदा भनेको सम्भावना हुन्छ। यो मेजम देखिहाल्नुभयो, यो बस स्टपको छेउछेउमा हुन्छ। फेनुइजम भनेको 24 घन्टे पसल भइहाल्यो। ओके, यो एकदम इम्पोर्टेन्ट छ, आउँछ है तपाईँहरूलाई, यो एकदम हेर्नु होला। अब यहाँ हेरौँ ल। खादु के अरे? खेथोङ कादु रुल, खेथोङ खादु भनेको सवारी कार्ड, छुङजन भनेको यो चाहिँ रिचार्ज गर्ने कसरी भनेको छ। अनि छ्या छरेक भनेको ट्रेन स्टेसनमा हेरौँ है त। छ्या छरेकेस भनेको ट्रेन स्टेसनमा, अन्डरग्राउन्डमा चल्ने ट्रेन स्टेसनमा। खेथोङ कादु रुल भनेको सवारी कार्डलाई, अनि छुङजनगी रुल भनेको सवारी कार्ड, छुङजनगी रुल भनेको रिचार्ज गर्ने मेसिन। छाजुसे हो, खोज्नुहोस्, पहिला खोज्नु पर्यो चाहिँ रिचार्ज गर्ने तरिकाको बारेमा है त। यो चाहिँ फाङबब। खेथोङ कादुरुल भनेको सवारी कार्डलाई, ओल्य नौस्यो भनेको उठाएर राख्नुहोस् भनेको छ। पहिला चाहिँ यो मेसिन खोज्नु पर्यो हो। अर्को यहाँ कार्डलाई यहाँ यसरी त्यहाँ राख्ने ठाउँ हुन्छ, त्यहाँ राख्ने हो। अनि छुङजन भनेको रिचार्ज, खुम्यगुल भनेको रकमलाई, सन्तेक हास्यो भनेको कति तपाईँले यहाँ 1000 गर्ने कि 5000 गर्ने कि 10,000 गर्ने कि यहाँ कति 24,000 गर्ने, यहाँ कति गर्ने भनेर यहाँ छान्नु पर्यो। अनि छुस्यो भनेको क्यान्सल छ हो। अनि के गर्नु पर्यो त्यसलाई? खुम्यगुल भनेको रकमलाई, ख्यालजी हाँस्यो भनेको कति रकम हो तपाईँले यहाँ हाल्नुपर्ने, कार्ड राखेपछि यहाँबाट छिराउने अनि तानेपछि अटोमेटिक रिचार्ज हुन्छ। ओके, तपाईँले यहाँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ अब यो यहाँ पहिला चाहिँ होइन, अनि यो छ्या छर्लेकमा यो छुङजङ्गी छाजुस्यो होइन, अनि गेथङ्गा ओलिस्यो, अनि सन्तेक हास्यो, अनि ह्यान्गुमुल खल्जे हास्यो भनेर यसरी आयो भने यो चाहिँ खेथोङखात छुङजन फाङबब हुन्छ है, तरिका हुन्छ होइन। अब यसमा चाहिँ तपाईँले यहाँ यसो बुझ्नुपर्ने कुरा चाहिँ कुन कुनमा के के युज हुन्छ त्यो चाहिँ हेर्नु पऱ्यो है। यहाँ मैले तपाईँले भनिहालेको छु। यहाँ यसमा यो कार्ड चाहिँ कहाँ चल्छ भने ट्याक्सीमा पनि चल्छ, बसमा पनि चल्छ। के भन्छ अरे? ट्याक्सीमा पनि चल्छ, बसमा पनि चल्छ, अनि अन्डरग्राउन्ड चल्ने अथवा मेट्रो ट्रेनमा पनि चल्छ। सिने खोसोक बसमा चाहिँ यो फेयो चल्छ है, फेयो टिकट चाहिन्छ। अनि फेङ्गीमा पनि टिकट चाहिन्छ, फेमा पनि के चाहिन्छ? टिकट चाहिन्छ। ओके, अब फेरि यहाँ दुइटैले चढ्नु पाउने चाहिँ यता हेर्नु ल। ओके, यो फसुमा चाहिँ बसमा चाहिँ ह्यान्गुम भए पनि हुन्छ, अनि खादु भए पनि दुइटै हुन्छ। खादु भयो भने अलिकति सस्तो पर्छ है त। अनि ट्याक्सीमा पनि के छ? ह्यान्गुम भए पनि हुन्छ, अनि यो ह्यान्गुम पनि पाइयो अनि खादु पनि पाइयो, फेयो चाहिँ पाइएन ल। फेयो चाहिँ यो सिने बसमा भनेको सहरभित्र चल्ने लोकल बसमा पाइएन, अनि ट्याक्सीमा पाइएन। यसलाई एकदम बुझ्नु होला, यो आउँछ तपाईँहरूलाई एक्जाममा। यो पहिला अहिलेको बुकमा छैन, पहिलाको चाहिँ आउट हुनसक्छ। यसको सिमिलर मिनिङ एकपटक हेरौँ है त। सिमिलर मिनिङ हेरौँ ल। यो हाँगा हादा र योगा हादा भनेको फुर्सतिलो हुनु, के अरे? फुर्सतिलो हुनु भइहाल्यो। अनि वेगुक र हेवे भनेको विदेश। ओके, नोरेरुल हादा र नोरेरुल फुरुदा भनेको गीत गाउनु। अब हादा र फुरिदा पनि मिल्छ है नोरे है। अर्को हेरौँ, साजिनुल चिक्ता र साजिनुल छरेङ हादा भनेको फोटो खिच्नु है। अनि अ अन भनेको भाषा, अर्को तल पनि होला, अहिले हेरौँ ल। ओके, थोक्सा हादा अध्ययन गर्नु, खोङ्बु हादा अध्ययन गर्नु, इक्ता भनेको पढ्नु, एङ्वारुल फोदा फिल्म हेर्नु, एङ्वारुल सिछङ हादा भनेको नि फिल्म हेर्नु है त। अनि यी वे भनेको यो बाहेक, फाक्के भनेको नि बाहेक, साल्दा भनेको बस्नु बसोबास गर्नु, खजु आधा भनेको नि बस्नु बसोबास गर्नु। यसलाई स्क्रिनसट गरेर राख्नु होला, एकदम काम लाग्छ तपाईँलाई। यसलाई चाहिँ अलि पछि फेरि पछुतो लाग्ला, मजाले स्क्रिनसट गरेर राख्नु है त, पढ्नु होला धेरै। हेर्नु ल, अ अन माल भनेको के अरे? भाषा भइहाल्यो हो। अनि यो साल्दा र खजु आधा भनेको बसोबास गर्नु। अनि छोगिङ अनि तुइदा के अरे? तुइदा दौडिनुहुन्छ हिँड्नुहुन्छ। अनि थाल्लिदा भनेको हिँड्नु दौडिनुहुन्छ यो जोगिङ गर्नु अथवा खत्ता पनि मिल्छ यहाँ होइन।
छोगिङ भनेको हिँड्नु, दौडिनु, तुइदा भनेको दौडिनु, थालिदा भनेको दौडिनु, छोगिङ भनेको हिँडडुल भइहाल्यो हो। अनि सुङ्ना खादा भनेको स्वीकार गर्नु, अनि इन्जङ हादा पनि के हो अरे? स्वीकार गर्नु है। सुङ्नाक हादा के हो अरे? सुङ्नाक हादा र इन्जङ हादा भनेको स्वीकार गर्नु। अनि छेयान हादा भनेको सल्लाह गर्नु, छेयान हादा भनेको सल्लाह गर्नु। अरू पनि तल छन्, हेरौँ है। ओके, छेयान हादा, छोहन हादा अनि छुङ्गु हादा भनेको सल्लाह गर्नु, सरसल्लाह गर्नु है। अनि खन्जल हादा भनेको खजल हादा, यो त सरी खजल हादा र खबु हादा भनेको अस्वीकार गर्नु आउँछ है यो। सजग, छेक, थोस भने के हो अरे? थोसगनबाट आएको त नि, थोस भने के हो अरे? पुस्तक। खाउन्दे छुङ्गान भनेको बीच, मध्ये, एहेङ भनेको भरमान, अनि ख्वाङ्गाङ भनेको के हो? भरमान। फेरि यता आउँ, खुङमिन, छुमिन अनि यो चाहिँ सिमिन भनेको नागरिक, के हो अरे? नागरिक। छु छुइल भनेको हप्ता, अनि सेङसन अनि मुलगोगी भनेको माछा है त, के हो अरे? माछा। तपाईँले एकदम काम लाग्छ, यो स्क्रिनसट गरेर राखेर पढ्नु होला मजाले। फेरि हेरौँ ल, थाक्कु र थेनेसु भनेको टेनिस भइहाल्यो हो। सन्थेक हादा, खोरुदा, पोप्ता भनेको छान्नु, रोज्नु, चुज गर्नु होइन। थुङ्सान हादा पहाड चढ्नु, साने ओरुदा पहाड चढ्नु है त, हेरौँ। अनि अरेप्ता गाह्रो हुनु, कादारोप्ता गाह्रो हुनु, झन्झटिलो हुनु, अनि थारिदा आइरन लगाउनु, अनि थारिमजिरुल हादा भनेको नि आइरन लगाउनु, नामु भनेको रुख, मोक्चे वनमोक भनेको काठ है त, काठ, रुख काठ हुन्छ यो चाहिँ, नामु भनेको चाहिँ रुख पनि हुन्छ काठ पनि हुन्छ है ल। ख्यङछी दृश्य, म्याङ्सो दृश्य, छन्माङ भनेको नि दृश्य, इम्पोर्टेन्ट छन्, काम लाग्छ है, तपाईँहरूले पढेर राख्नु होला। अनि साजिङ्गी क्यामेरा, खामेरा क्यामेरा, थोक्स अध्ययन, खोङ्बु भनेको अध्ययन। यसरी तपाईँलाई सजिलोको लागि दुईवटा कलर राखिदिएको हो, कस्तो लाग्छ तपाईँलाई हेर्नु होला ल। ग्रामर के छ फेरि, यो एक्सन भर्बमा मात्रै लाग्छ। एक्सन भर्बमा नुन गत गसी गसुल अनि ग गल गे भनेको ने कुरा हुन्छ। छनुन भनेको म चाहिँ, सान्छे कानुन पहाड चढ्ने, खसुल भनेको कुरा, छुवायो मन पराउँछु, छेक्साङ्गुल मान्दुनुन किताब बनाउने, खसुन भनेको कुरा, छेमिसय भनेको रमाइलो हुन्छ। खादा यो फेरि ल उल कायो के अरे, ल उल कायो त के हुन्छ? औ त औ कि ने हो, प्रश्न सोध्ने बेला मात्रै प्रयोग गरिन्छ। यो पनि के लाग्छ? एक्सन भर्बमा मात्रै लाग्छ है। जाडो हुँ त, तातो हुँ त, गर्मी हुँ त भन्दैन तपाईँलाई, सजिलो छ। अनि खाल्कायो भनेको जाउँ त जाने हो हुन्छ होइन, जाउँ कि जाउँ त होइन। मक्ता मगुल्कायो भनेको खाउँ त खाउँ कि होइन। अनि यो यहाँ ल र उल आएको हुनाले अनि अब यहाँ दा हटाउँदा यो ल आयो भने चाहिँ सिधै यो कायो मात्रै गर्ने, ल र उल हटाउने, मान्दुल कायो बनाउँ त बनाउने हो। अनि फाल्दाको पनि के हो? फाल्कायो, बेचाउँ त बेच्ने हो हुन्छ। अब यो माथि मिनिङ पनि छ, तपाईँहरूले बुक किनेर पढ्न पनि सक्नुहुन्छ। ओके, आजलाई यति गरौँ। यहाँलाई भिडियो कस्तो लाग्दैछ हेर्नु होला होइन। तपाईँले एकदम बुक पढ्नको लागि पछि तपाईँलाई सजिलो हुनेछ है त भन्ने अपेक्षा राख्दै तपाईँलाई धेरै मार्क ल्याउनलाई होइन, मिनिङ बुझ्नलाई सजिलो होस् भनेर मैले भिडियो अपलोड गर्दैछु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। खामसामनिदा, नमस्ते, धन्यवाद, बाई बाई सबैलाई।